अनि पल पलको अपडेटका लागि एभरेस्ट इटिभी। नमस्कार, म दिपु लोहला। सुरु गरौँ 5 न्युज। नेकपा सचिवालय बैठकले स्थायी कमिटी बैठकका लागि विभिन्न 5वटा एजेन्डा तय गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आइतबार बसेको नेकपा सचिवालय बैठकले राजनीतिक प्रतिवेदन, विधान संशोधन प्रस्ताव लगायतका एजेन्डा तय गरेको प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभएको छ। स्थायी कमिटी बैठकमा अध्यक्ष प्रचण्डले राजनैतिक प्रतिवेदन पेश गर्ने, विधान संशोधन प्रस्ताव पेश गरिने, केन्द्रीय कमिटिको अर्को बैठक तय गरिने र त्यो भन्दा अघि नेपाल भारत सीमा समस्याका बारे छलफल हुने श्रेष्ठले जानकारी दिनुभएको छ। त्यस्तै स्थायी समितिमा प्रचण्डद्वारा पेश हुने राजनैतिक प्रतिवेदनमाथि अध्यक्षद्वय ओली र प्रचण्ड बीच छलफल भएको प्रवक्ता श्रेष्ठले जानकारी दिनुभएको छ।
आजको सचिवालयको बैठकले स्थायी कमिटीको लागि एजेन्डाहरू तय गरेको छ। आजको यस बैठकमा सम्माननीय प्रधानमन्त्री एवं श्रद्धेय पार्टी अध्यक्ष कमरेड केपी शर्मा ओली पनि केही समयको लागि उपस्थित हुनुहुन्थ्यो। कमरेड अध्यक्षले आफ्नो स्वास्थ्यको बारेमा जानकारी गराउनुभयो। केन्द्रीय कमिटीको अर्को बैठक र त्योभन्दा अगाडि नेपाल भारत सीमा समस्या र पाँचौं विविध गरी यी पाँचवटा कार्यसूचीहरू तय गरिएका छन्।
नेकपा स्थायी कमिटी बैठक आइतबार दिउँसो पार्टी कार्यालय धुम्बाराहीमा बोलाइएको छ। पार्टी विधान अनुसार स्थायी कमिटी बैठक 3-3 महिनामा बस्नुपर्ने भए पनि यो बैठक एक वर्षपछि बस्न लागेको हो। दोलखाको कालिन्चोक तीर्थयात्रा गएर फर्केको बस दुर्घटनामा मृत्यु हुनेको संख्या 14 पुगेको छ। लामो साँघु जिरी सडक खण्डको 6 किलो नजिकै आइतबार बिहान 7:30 बजे बस सडकबाट 150 मिटर तल खसेर दुर्घटना भएको हो। दुर्घटनामा 13 यात्रुको घटनास्थलमा नै मृत्यु भएको थियो भने एकजनाको उपचारका क्रममा सिन्धु सदाबहार अस्पताल खाडीचौरमा मृत्यु भएको प्रहरीले जानकारी दिएको छ। भक्तपुरको च्यामासिङ क्षेत्रमा सञ्चालन हुने बा 2 ख 4468 नम्बरको बस दुर्घटनामा मृत्यु हुने मध्ये हालसम्म एकजनाको मात्रै शनाखत भएको छ। दोलखा भीमेश्वरी नगरपालिका 4 की 36 वर्षीय जुना तामाङको शनाखत भएको छ। लामो साँगु जिरी सडक खण्डको 6 किलोको घुम्तीबाट तल बस खसेको सुनकोशी गाउँपालिका 6 का वडाध्यक्ष रामकुमार थापाले जानकारी दिनुभएको छ। घाइते दीपक तामाङले ब्रेक फेल भएर दुर्घटना भएको जानकारी दिनुभएको छ। दुर्घटनामा 17 यात्रु घाइते भएका छन्। घाइतेहरूको सिन्धु सदाबहार अस्पताल र गम्भीर घाइतेहरूलाई थप उपचारका लागि काठमाडौँ ल्याइएको छ। शनिबार भक्तपुरबाट रिजर्भ गएको बस बेलुकी कालिन्चोक नजिकै कुरीमा बास बसेर बिहान आएको घाइतेहरूले जानकारी दिएका छन्। 15 वर्ष अगाडि धारिलो हतियार प्रयोग गरेर हत्या गरेको अभियोगमा नेपाल प्रहरीले 2 जनालाई पक्राउ गरेको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले विक्रम सम्वत 2061 वैशाखमा नुवाकोटको तारकेश्वर गाउँपालिकाका 15 वर्षीय लैलु लामाको हत्यामा संलग्न सन्तबहादुर तामाङ र केशव लामालाई शनिबार पक्राउ गरी आइतबार सार्वजनिक गरेको हो। फ्याङ्बो तामाङको घरमा घेवा हेर्न गएको अवस्थामा एक आपसमा झगडा हुँदा लामाको हत्या गरिएको ब्युरोका प्रवक्ता प्रहरी उपरीक्षक बेलबहादुर पाण्डेले जानकारी दिनुभएको छ। एक आपसमा झगडा गर्दा गम्भीर घाइते भएका लामाको उपचारका क्रममा त्रिशुली अस्पतालमा मृत्यु भएको र पीडितको परिवारको जाहेरीका आधारमा उनीहरूलाई पक्राउ गरिएको पाण्डेले बताउनु भएको छ। पक्राउ परेका दुवैजनालाई आवश्यक अनुसन्धान तथा कारबाहीका लागि जिल्ला प्रहरी कार्यालय नुवाकोट पठाइएको ब्युरोले जनाएको छ। समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत सूर्यविनायकमा सञ्चालित एक दिने बृहत निशुल्क स्वास्थ्य शिविरबाट 407 जना लाभान्वित भएका छन्। सूर्यविनायक नगरपालिकाको सहकार्यमा शनिबार सम्पन्न शिविरमा बाल रोग, स्त्री रोग, छाला रोग, मुटु रोग, नाक कान घाँटी, मधुमेह, हाड जोर्नी, अर्बुद लगायतका परीक्षण गरिएको थियो। आँखा, दाँत तथा जनरल परीक्षण विभिन्न अस्पतालमा कार्यरत 20 विशेषज्ञ चिकित्सकले गर्नुभएको थियो। नगरपालिकाका प्रमुख वासुदेव थापाले आफ्नो रक्तचाप जाँच गराई शिविरको शुभारम्भ गर्दै नगरवासीको स्वास्थ्यमा पहिलो प्राथमिकता दिएको बताउनु भएको छ। सिद्धिदास माध्यमिक विद्यालयका प्राचार्य लोकेन्द्र अर्यालले समय समयमा आफ्नो विद्यालयले स्वास्थ्य शिविरको आयोजना गर्ने गरेको जानकारी दिनुभएको छ। सो अवसरमा निशुल्क औषधि वितरण समेत गरिएको थियो।
सदरमुकाम सहित हिमाली क्षेत्रमा परेको हिमपातका कारण चिसो बढेसँगै दैनिक जनजीवन प्रभावित बनेको छ। चिसोका कारण स्थानीय बजार बन्द छन् भने ग्रामीण क्षेत्रमा आवत जावत रोकिएको छ। हिमपातले हिमाली क्षेत्रमा रहेका विद्यालय बन्द गरिएका छन्। शनिबार घाम लागे पनि घर बाहिर आएर हिँडडुल गर्न समस्या देखिएको छ। जिल्लाका अधिकांश स्थानमा 4-5 फिटसम्म हिउँ जमेकाले हिँडडुलमा समेत समस्या भएको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक उद्धव सिंह भाटले बताउनु भएको छ। समाजका हरेक विषयको यथार्थ सङ्कलन अनि ऐना जस्तो छर्लङ्ग पार्ने हाम्रो मिसन। समाचारको निरन्तर अपडेटका लागि everestetv.com लाई लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्ते।